हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले नयाँ नयाँ भ्लग बिहान बिहानै सुरु गरिराखेको छु। अनि आज चाहिँ फिफाले तरकारी पकाइदिइसिन्छ अरे, म चाहिँ घरहरू सफा गर्छु भनिराखेको छु। अनि त्यही भएर म चाहिँ घर सफा गर्न लागेको छु होइन। अनि फिफाले आज न्युट्रेला पकाइसिन्छ अरे। अनि फिफाको पनि एकदम फेभरेट हो न्युटेला। अनि न्युटेला भन्छ कि न्युट्रेला भन्छ, भटमासको हुन्छ नि हो। आज फिफाले म पकाउँछु भन्छ छ। ल गाइज, आज चाहिँ म हजुरहरूलाई चाहिँ यो हाउस देखाउन गइरहेको छु। अस्ति कस्तो थियो अनि अहिले चाहिँ यहाँ फिफाले सबै बारहरू लगाएर लाइटहरू पनि लगाइदिइसकेको छ। कस्तो देखिया छ, प्लान्टहरू पनि हुँदैछ, बिस्तारो सर्दो रहेछ। आज चाहिँ फिफाले पकाउँदै होइसिन्छ, के पकाउँदै होइसिन्छ भन्ने कुरा म हजुरहरूलाई फिफाबाट लिएर जान्छु। बिजी
मोमो तरकारी।
के तरकारी पकाउँदै होइसिन्छ?
न्युटेला।
ल आज चाहिँ फिफाले न्युटेला पकाउँदै होइसिन्छ। मलाई चाहिँ पकाउन आउँदैन, खाना मात्रै आउँछ न्युटेला। मिठो मिठो पकाउँदै होइसिन्छ। यहाँ सबै कुरा रेडी छ। यसलाई चाहिँ उ गर्नु पर्दैन। सबैजनाले चाहिँ न्युटेला तेलमा फ्राई गर्नुहुन्छ होइन, हामी चाहिँ गर्दैनौँ, नो ओइल। हामी हेल्दी वेले पकाउने होइन।
उम्।
हाम्रो घरमा त धेरै तेल पनि हुँदैन, हजुरहरूले देखिहाल्नु भएको छ। झन् फिफाले बनाएको त झन् तेलको मात्रा एकदम कम हुन्छ। बरु म अलिकति हाल्छु, फिफालाई मन पर्दैन, तर फिफाले पकाउँदा चाहिँ एकदम हेल्दी वेले पकाउँदै होइसिन्छ। तेल भनेको सिर्फ यसलाई मात्रै हो। हेर्दा त दामी देखेछ त। हजुरहरूले चाहिँ कसरी बनाएर खाने गरेको छ, हामीले चाहिँ यसरी बनाएर खान्छौँ। दामी भयो। अब
भयो, एकैछिन पर्खिन्छ।
खाना पनि पाक्यो, अब चाहिँ हामी खाना खान्छौँ होइन। ल गाइज, अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ होइन। यहाँ चाहिँ बुढाले पकाएको न्युटला चाहिँ यहाँ छ, मैले पकाएको साग, अनि यहाँ चाहिँ मुलाको अचार, अनि यो चाहिँ मेथी उमारेर मैले प्याज स्याज हालेको होइन। आज चाहिँ स्यालेड खाएनौँ, अब दिउँसोतिर खानुपर्छ। अनि यो मिठो हुन्छ मेथी उमारेर खाएको। अनि यहाँ भुजा भइहाल्यो, दाल। अब म फिफालाई बोलाउँछु। मलाई एकदमै मोमो खान मन लागिरहेको छ होइन। अनि अहिले चाहिँ म त वेट लुज जर्नीमा छु, अनि त्यसले गर्दाखेरि त मैदाको चाहिँ म खान्न, अनि फिफाले पनि मन पर्दैन भनेर चाहिँ बिहान पनि मैले एकदमै थोरै, किनभने बेलुका मोमो खाइन्छ भनेर चाहिँ मैले चाहिँ एकदम थोरै क्यालोरीवाला खाना खाएको छु। स्यालेडहरू दालहरू मात्रै खाइरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ म अब एकैचोटि मोमो खान्छु। अनि त्यो अब मोमो चाहिँ के को बनाउने भन्दाखेरि चाहिँ आज चाहिँ म कोदोको मोमो बनाउँछु। के अरे कस्तो हुँदो रहेछ, पहिला पनि खाइसकेको, त्यो पनि मैले एक्लैले चाहिँ बनाएको छैन, त्यही भएर चाहिँ म ट्राई गर्दैछु होइन। अनि हेरौँ कस्तो हुन्छ। हजुरहरूलाई चाहिँ म के भन्छु भने नि, आज चाहिँ म फिफालाई फेरि एकचोटि प्र्याङ्क गर्न गइरहेको छु होइन। अहिले चाहिँ फिफा होइसिन्न, अनि कोसिस गर्छु म फिफालाई प्र्याङ्क गर्ने। अनि अस्ति चाहिँ मलाई फिफाले चाहिँ 500 रुपियाँ दिइसक्यो होइन, आज चाहिँ म 500को सट्टा म 1000 रुपियाँ लिने कोसिस गर्छु होइन। ल अब चाहिँ म मोमोको तयारी गर्दैछु। यहाँ टमाटर काटिसकेको छु। अब पहिला चाहिँ टमाटरको अचार बनाउँछु, अनि यसलाई सेलाउन राख्छु, अनि त्यसपछि मात्रै प्याज स्याज काटेर रेडी गर्छु। अब पहिला कराई बसालिसकेको छु। अब यसलाई प्याज चाहिँ यहाँ बसेर काट्छु म। अनि त्यसपछि यहाँ किमा छ, धेरै त बनाउँदिनँ, अलिअलि खाने हो। पहिला चाहिँ म अचार बनाउँछु होइन, अनि त्यसपछि मात्रै अचारलाई सेलाएर राख्छु। फेरि तातो तातो भयो भने मिठो हुँदैन। मैले चाहिँ यहाँ तोरीको तेल हालेँ। अब चाहिँ मैले यहाँ सुकेको खुर्सानी पनि रेडी गरिसकेको छु होइन। अब म त्यस्तो के पनि खासै के पनि हाल्दिनँ म चाहिँ, एकदम सिम्पल बनाउने हो। अब मैले सुकेको खुर्सानी पनि हालेँ। अनि म चाहिँ खालि इन्डक्सन युज गर्छु होइन, त्यही भएर चाहिँ अलिकति आवाज आउँछ होइन, इग्नोर गरिदिनु होला त्यो आवाजलाई चाहिँ। अनि मलाई ग्यासमा पकाउनै मन लाग्दैन खै किन, बानी अहिलेदेखिको बानी होइन, पहिल्यैदेखिको हो। अनि त्यही भएर चाहिँ यसलाई अब मैले चाहिँ एकदम सिम्पल अचार बनाउन लागेको होइन। अनि मेरो चाहिँ यहाँ मौका छ। अब यसमा चाहिँ अलिकति नुन, अलिकति बेसार, नुन चाहिँ अलिक पुग्दैन जस्तो छ, नुन अलिकति पिरो त चाहिहाल्यो। यसमा चाहिँ म अलिकति एक दुई दाना चाहिँ म यो टिमुर हाल्न गइरहेको छु। कलरको लागि चाहिँ अलिकति कश्मिरी मिर्च हालिदिन्छु। यो चाहिँ पिरो चाहिँ हुँदैन, तर अलिकति कलर त आउनु पर्यो नि होइन। कलर राम्रो आएको छ। अब एकछिनपछि चाहिँ यसमा मैले धनियाँ हालिदिन्छु अनि सेलाउन राखिदिन्छु। यहाँ मोमो मसला हालिसकेँ। अनि यसलाई चाहिँ म मिक्सरमा घ्वार्र पारिदिन्छु, सजिलो हुन्छ। अलिकति बन्दा पनि मिसाउँछु, अलिकति बन्दा मिसायो भने चाहिँ मलाई अलिकति मिठो लाग्छ। अब चाहिँ मैले मिक्सरमा पनि यहाँ पिसिसकेँ, ठिक्कको बनाएको छु होइन, त्यस्तो पनि छैन। अब यसमा चाहिँ म यहाँ नुन हाल्छु, यहाँ चाहिँ अब अलिकति अदुवा लसुन हालेँ। अनि त्यसपछि अलिकति म चाहिँ अलिकति सोया सस, धेरै त होइन, अलिकति सोया सस हालेँ। अनि कतिजना चाहिँ अजिनोमोटो पनि हाल्नुहुन्छ होइन, म चाहिँ अजिनोमोटो हाल्दिनँ। अनि अब चाहिँ यसलाई चाहिँ मजाले मिक्स गरिदिने। ल अब चाहिँ मेरो किमा रेडी भइसकेको छ। अब मैले धनियाँ सनियाँ सबै हालिसकेको छु। अनि टक्क पारेर अब चाहिँ म एकछिनपछि चाहिँ म यहाँ यो कोदोको पिठोको म पिठो मुस्छु। मेरो यहाँ अचार रेडी भइसकेको छ, टक्क परेको भएको छ। अनि त्यसपछि यहाँ चाहिँ मैले यो कोदो र पिठो अलिकति मिक्स गरेको छु, फेरि बेलिन गाह्रो हुन्छ भनेर। अनि अलिअलि घिउ हालिदिएको छु। अनि अघि नै मुसेर राखेको आधा घन्टा जति भइसक्यो। अब चाहिँ म यसलाई सरसर्ती बेलेर रेडी गर्छु। अनि बुढा चाहिँ वाक गइसकेको छ अहिले, एकछिन एक घन्टा वाक गरिसिन्छ होइन बुढाले चाहिँ। अब चाहिँ म मोमो बनाउन गइरहेको छु, फेरि ढिला हुन्छ होइन, 6 पनि बजिसक्यो, त्यसले गर्दाखेरि चाहिँ फेरि ढिला खाने बानी छैन। अनि म चाहिँ अब फटाफट बेल्न सुरु गर्छु। अनि त्यसपछि हजुरहरूसँग अहिले प्र्याङ्कमा भेट्नेछु। मैले चाहिँ यहाँ मोमोको रोटी पनि बेलिसकेको छु, बल्ल बल्ल बेले, फुटेको फुटै गरेर यति चाहिँ बनाएको छु। आज चाहिँ मैले ठुल्ठुलो नै बनाएको छु, किनभने सानो सानो चाहिँ मैले सकिनँ गर्नलाई, अनि गाह्रो पनि भयो, गाह्रो हुँदो रहेछ कि अलिकति फुटिहाल्दो रहेछ। बल्ल बल्ल बनाएँ, यतिको चाहिँ भएको छ होइन। मैले चाहिँ यहाँ दुइटामा चाहिँ डल्ले खुर्सानी पनि हालिदिन लागेको छु होइन। त्यो चाहिँ कसलाई पर्छ थाहा छैन, मलाई पनि पर्न सक्छ, बुढालाई पनि पर्न सक्छ। अब मिक्स गर्छु थाहा छैन, अब एकजनालाई दुइटा पनि पर्न सक्छ, नपर्न पनि सक्छ, अथवा एउटा पर्न पनि सक्छ होइन। ट्राई गरौँ न एउटा फन होइन। ल मैले चाहिँ यहाँ राखेँ, अब यो जल्ला पनि पर्न सक्छ। अब म यसलाई ऱ्याप गर्छु। खुर्सानी भएको चाहिँ यो हो। अब चाहिँ यसलाई म यहाँ राख्छु। अब एउटा बाँकी छ। अब चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ आइसकेको छौँ च्यालेन्ज गर्नलाई। यो चाहिँ त्यस्तो खाले च्यालेन्ज होइन होइन, मतलब यति मिनटमा सिद्ध्याउने भन्ने चाहिँ होइन, एक एक प्लेट 10-10 वटा छ हामी दुईजनाकोमा। अनि हाम्रो मोमो, अनि त्यसपछि यहाँ छ अचार, है थप्ने अचार चाहियो भने यहाँ छ। अनि त्यसपछि चाहिँ ब्लाइन्ड फोल्ड हुन्छ, अनि काँटाले खाए नि हुन्छ, हातले खाए नि हुन्छ, जे गरे नि हुन्छ है।
काँटा।
अनि ल काँटाले खान त होइन, फेर हुन्छ नि त। अनि त्यसपछि चाहिँ अनि यतिकै त हुँदैन त, पैसा निकाल्नु पऱ्यो नि। अस्ति हजुरले मलाई पैसा दिइसकेको छैन नि, त्यही भएर चाहिँ अब बाजी यो कसले छिटो सिद्ध्याउने।
ल।
कति कति हजार हजार ल, अस्ति 500 दिएछ नि, अब लुट्नु पऱ्यो नि। कसको लुट्ने त नि, हजुरको लुट्ने त नि। ल गाइजी मेरो चाहिँ 1000 रुपियाँ छ। अब चाहिँ यसपालि त मैले लानुपर्छ।
ल।
ल यहाँ हजुरको पनि आयो। अब चाहिँ हामी रेडी भयौँ। ल ब्लाइन्ड फोल्ड, हजुरको त त्यो चस्मा फुकाले नि हुन्छ नि, ब्लाइन्ड फोल्ड त काम छैन। अचार चाहिँ माथिबाट यसरी यसरी हाल्ने है पहिला, म त यहीँ हाल्छु, म डुबाएर त अँध्यारोमा त सक्दिनँ।
ल।
ल है ल रेडी। झेली गर्न पाइँदैन है त्यहाँ, झेली गर्न चाहिँ पाइँदैन। रेडी? ल झेली चाहिँ पाइएन है फेरि। ल 1 2 हेरिस न त्यसरी भयो।
पहिला चम्चा कहाँ छ?
ल रेडी 1 2 3 गो। ला हातले यसो छुन पाइन्छ है। ला आएन हौ, के भयो आएन त, मेरो त आएन हौ। गाह्रो पो हुँदो रहेछ है। खै हौ, खुर्सानी पऱ्यो भने पऱ्यो भन्नु है। मेरो त आउँदा नि आएन हौ काँटामा के सिद्धिन लागे जस्तो छ हजुरको हो।
कहाँ सिद्धिन्छ, भेटाएको छैन।
मलाई खुर्सानी आए जस्तो छ, ठुस्स आयो। तर अचारको खुर्सानी पिरै नहुने हौ। छ्या।
कहाँ हो कहाँ हो,
घुमाइछु नि छैन भने छेउमा सिद्धिसक्यो जस्तो छ हजुरको हो।
भेटाएको छैन, के को सिद्धिने?
हेर्न चाहिँ पाइँदैन है त्यहाँ। ए झेल्ली हुन्छ नि फेरि। हातले छुन पाइन्छ? आउँदैन। आज त जसरी भए जित्नै पर्छ है 1000 रुपियाँ त मैले। नहेर्छु है त्यहाँ, पाइँदैन। सिद्धेको हो कि के हो यो, छ्या आउँदैन। मेरो सिद्धे जस्तो छ है, म हेरौँ हेरौँ, सिद्धे जस्तो छ। ए सिद्धे छ मेरो। ए जिते।
मलाई त्यहाँबाट मोमो यहाँ थपिदिएर अझ जिती भन्ने त यो दिन्न पैसा तपाईँ।
होइन ए होइन,
मैले 10वटाभन्दा बढी मोमो खाइसकेको छु।
ए होइन हौ छ्या,
कहाँ यस्तो झेलिनी गर्नुहुन्छ त?
मैले खाएको,
त्यहाँबाट मलाई मोमो थपिदिएको छ, मैले कतिवटा मोमो खाइसकेँ। ल
मैले खाएको
ल ल गाइज, मैले चाहिँ यदि झुटो बोले हो भने तपाईँहरू नै भन्नु होला।
हो भने
मोमो यताबाट मलाई यहाँ थपिदिएको हुनुपर्छ, त्यत्रो मोमो त छँदै थिएन, मैले कतिवटा मोमो खाइसकेँ।
आज त मैले होइन भने।
म त यो पैसा दिनेवाला छैन, हुँदैन।
जहिले पैसा दिने बेलामा हजुर झेल्ली खेलिसिन्छ।
मलाई ब्लाइन्ड फोल्डमा राखेर खुइ खुइ त्यहाँबाट मोमो यता थपिदिएको छ।
होइन भने
ल यो चाहिँ म मान्दिनँ।
फेरि है। अब त कसले झेली खेलेको हो?
खै अब थाहा छैन
हजुरहरूले भनिदिनु होला, म त होइन, साँच्चीकै हो। ल्याइछु पैसा त दिछ न।
कहाँ दिन्छु अब। ऊ के भन्छ दर्शकहरूले जे भन्नुहुन्छ त्यही गर्छु म। दिनु फिफुले जित्या हो भने दिन्छु, नत्र दिनेवाला छैन।
आज त मैले फेर खेलेको, अनि मैले खुर्सानी पनि हजुरलाई नै गर्न लगाएको होइन त।
हो त, के भयो त?
अनि झेली खेल्ने भएको भए त म दुइटा यहीँ होला नि त नि।
खुर्सानी मलाई पऱ्यो, त्यसो भन्नु हुँदैन। अब म दर्शकहरूले जे भन्नुहुन्छ त्यही गर्छु।
कस्तो बदमास हौ छ्या आमा। ल गाइज, अब हजुरहरूकै म छोडिदिन्छु। अब खै दिसिन्न अरे आज पनि झन् मलाई कस्तो, मैले एकदम फेर गेम खेलेको थिएँ। ल ठिकै छ, आजको च्यालेन्ज अब यस्तै भयो। अब मलाई नदिने अरे, अब म के गर्नु त होइन।
पुग्यो। यो खुर्सानी एउटा पऱ्यो।
पर्यो ए अब फिबालाई नि एउटा पर्यो अरे, मलाई नि एउटा पर्यो, बराबर भयो होइन। तर पैसा चाहिँ मैले पाइनँ। ठिकै छ, केही छैन। आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बिचरा फिबालाई पिरो पनि भयो। हामी चाहिँ अब अर्को भिडियोमा भेट्छौँ। बाई।